हेलो नमस्ते नमस्कार सबैजनालाई फेरि पनि लभली welcome. अहिले चाहिँ म सिन्धुरे बेसीमा छु। हिजो लेकदेखि सिधै बेसी झरे लगत्तै अब यात्रा गर्ने क्रममा बेलुका चाहिँ सायदै 7:30-8 बजेतिर चाहिँ आइपुग्यो यो बेसीमा चाहिँ। सो अब बिहान त उठ्न नसक्ने तरिकाले चाहिँ खुट्टाहरू दुखिरहेको रहेछ। सो भर्खरै उठेर चाहिँ यसो रक्सी पिउँदैछु, के अरे चिया यसो लिँदैछु। अब घाम लागिसक्यो, अब भ्यू त तपाईँहरूलाई देखाउने नै छु म। अनि यता सिन्धुरे बेसीको जुन के हुन्छ अर्ग्यानिक भाइब्सहरू पनि तपाईँहरूले यो भिडियोमा देख्न सक्नुहुनेछ। सो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानल सब्सक्राइब गर्नुहोला। सो अब यस्तै हो, यहाँनिर चाहिँ मेरो ठुल मम्मी हुनुहुन्छ। ठुल मम्मीको घर चाहिँ यही हो। अब यहाँदेखि हामी तल तल जाँदै केही समय यतातिर रहन्छौँ। सो एकदमै रमाइलो हुनेवाला छ। सो हेर्दै जानु होला। एन्ड यो चाहिँ हाम्रो ठुल मम्मीको घर हो, यहाँ देख्न सक्नुहुनेछ, यही हो। अनि मेरो ठुल मम्मी यहाँ हुनुहुन्छ है। अब हामी यहाँबाट तल्लो घरमा निस्किँदैछौँ। अनि त्यही हो, ठुलबुवा चाहिँ स्वर्गारोहण भइसक्नु भएको छ। अहिले चाहिँ ठुल मम्मीको घरमा ठुल मम्मी एक्लै बस्नुहुन्छ है। सो यता तामाङ चाहिँ 2-3 घर रहेको छ भने अरू चाहिँ यो सिन्धुरे बेसीमा चाहिँ मगर टोल रहेको छ। अनि जे होस् यताको बसाइ चाहिँ एकदमै शान्त वातावरण क्या, पुरै शान्त वातावरणमा होहल्ला केही पनि छैन। हुनसक्छ 2 वर्षभन्दा बढी भइसक्यो होला यो ठाउँमा नआएको। सो यतातिर आइसकेका छौँ। अनि हाम्रो चाहिँ खासमा के हो भन्दाखेरि यहाँको ठुलबुवा र मेरो बुवाको बुवा चाहिँ दाजुभाइ हो क्या, दुई दाजुभाइ भनेको बाजे चाहिँ दुई बाजे हो। टक्क ठुलमम्मीले यहाँनिर चाहिँ कुखुरालाई दाना मकै दिँदै हुनुहुन्छ। एकदमै लोकल भाले काँधे मुलाम्यान।
那个，就我吧，几步不是很那个啊，
ए
你啊啊啊！
यहाँनिर चाहिँ ठुलो बरको बोट रहेको छ। आमा यस्तो बवाल छ कि यस्तो बवाल। आम्यान उइमाम चुरी आएनौँ खास दिम पुरानो दिम।
啊，就这个，就
यहाँनिर चाहिँ पहिला पुरानो घर चाहिँ यहीँनिर थियो होइन। मेरो ठुलबुवा यहाँनिर टक्क लाएर चाहिँ पहिला म सानो हुँदाखेरि होइन पुरै उहाँले चाहिँ रमाइलो गर्नुहुन्थ्यो, ठट्टा गर्नुहुन्थ्यो यस्तो बवाल तरिकाले होइन। अनि हेर्नु न बरको बोट आफै ल पुरै वाह,
就我就
यस्तो बवाल तरिकाको छ नि बरको बोट।
这 样的
ए चट्याङले हानेको।
啊，这样子不发。
यहाँनिर यस्तो मन्दिर पनि छ है।
妈咪还让我不完了，知道。
वाह वाह। आमगेन चु मन्दिरलाई मिन्तिलोम
हजुर बैरुङ बाग बैरुङ
ए बाघ बैरोङ मन्दिर चुरी ओम हाइमा मेला ताला र
चुला कार्तिक मेला पञ्चमी रे।
कार्तिक पूर्णिमाको पञ्चमीको दिन चाहिँ यहाँनिर पाल मेला पनि लाग्छ नि त। सो यो चाहिँ पहिला पुरानो थियो, हामी यहाँ सानो हुँदाखेरि आउँदाखेरि, अहिले चाहिँ यो पुनर्स्थापना गरेको छ है। नयाँ खालको चाहिँ बाघ बैरुङ मन्दिर रहेको छ, यसमा चाहिँ दर्शन गर्नुपर्छ। सो है यस्तो बवाल तरिकाको बरको बोट रहेको छ। ओहो, हामी को मान्छेहरू हो? कान्छा हिँड्न, कान्छा हिँड्न। अनि आइज हालौँ, आइज हालौँ।
Sujina Moktan.
सुजिना तोक्थान
Sujina Moktan.
Moktan. ए ल, बेसीको जुन घरको जुन डिजाइन हुन्छ नि यस्तो हुन्छ है, किनकि यतातिर काठ धेरै पाइन्छ। सो अब ढुङ्गा चाहिँ त्यति साह्रो अब घर बनाउनको लागि मिल्ने खालको त कम मात्र पाइन्छ नि त। सो तलतिर चाहिँ ढुङ्गाको अनि मासतिर चाहिँ काठले घेरेर चाहिँ घर निर्माण गरिन्छ। खैर यस्तो बवाल तरिकाको यहाँनिर मेरो भतिजको घर यहाँनिर छ। भतिज मेरो ठुलो भतिज यहाँनिर छ होइन। यस्तो बवाल तरिकाको रहेछ नि घर होइन। यस्तो वा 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 वा। यो चाहिँ सबैभन्दा अन्तिम भागमा रहेको घर, दाई माइला दाईको घर, भतिज अनि यता हाम्रो छोरी होइन। नाम के हो रे?
I'm Sujina Moktan.
Sujina Moktan. यता आउन त अनि यसो होइन, हामीसँगै अब घुम्नु पर्यो नि त। ओहो, फुलै फुल रहेछ त छोरी। अनि यता यो फुलको नाम के हो थाहा छ?
छैन।
यो थाहा छैन? ए ल, तपाईँहरू हेर्ने हो? ल हेर्नुहोस् त। ओहो, हाई भनिदेऊ ल।
हाई।
हाई। सबैजना सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ। नानीको नाम के हो? आइला मिन्तिला
Binisa.
Binisa. ओहो, ल ल यता आऊ नानीहरू। यहाँनिर हामी देखिरहेका छौँ ठुलो ढुङ्गा होइन। यहाँनिर चाहिँ पहिला परापूर्वकाल ताकि बाजेको पाला, जुन बाजेको बुवाको पालाको सानो कुरा गर्नुभएको थियो ठुलो मम्मीले। सो यो क्लिपलाई पनि म जोड्दैछु।
पहिला बस्ती भएको बेलामा एकदम यहाँ बाघ भालु आउँथे अरे, अनि बनकर आउँथे अरे, बनकर रुङ्थे अरे यो ढुङ्गामाथि बसेर।
हाम्रो बाजे कुन बाजे?
अनम बाजु,
अणम बाजे।
अनम बाजे
ओहो, सिंहवीरको बाउ बुवा।
बाउ बुवा, सिंहवीरको चाहिँ बाउ होइन बाजु। सलाम सिंहवीरको बुवा हुनुहुन्छ सलाम सिंह बाजु।
अझै बाजे? ए ए ए ए साँच्चै।
सलाम सिंह, सलाम सिंह चाहिँ अनम जुजुको छोरा रहेछ कि, यो एक भाइ छोरा
ए यो ढुङ्गामा टक्क बसेर चाहिँ हाम्रो अणम
अनम जुजु
जुजु बाजेले चाहिँ यतातिर मकै चाहिँ रुङ्नुहुन्थ्यो।
मकै रुङ्थ्यो अरे।
ओहो, ल यो एउटा पहिलाको कुरा भइहाल्यो।
ओ काती घोगा आउँथ्यो अरे, अनि तल गएर खायो भने मोक्तान बुढाले गुलत्तीले हान्छ, अनि पारी गएर मगरको मकै खान्छ भन्थे अरे।
ए
अनि बाजेले गुलत्ती बोकेर त्यो किजाती बोकेर हान्थे अरे, अनि त्यो काती घोगा भन्ने चरा मार्थे अरे
ए ए भनेपछि अणम बाजे चाहिँ यही ढुङ्गामाथि बसेर चाहिँ गुलेली लिएर टक्क अब हुन्छ नि यहाँको मकैको सेक्युरिटी दिने काम चाहिँ गर्नुभएको थियो।
यही ढुङ्गामा। गुलेली।
ओहो ल।
यो बाघ भैरौ पनि बाजुलाई सब जुजु बाजु त्यो अनम बाजुलाई सपनामा दिएर अनि धन पनि भेटाएर यत्रो कसौडी
ए भनेपछि यही ठाउँमा कि?
यही ठाउँमा यो बाघ भैरौ थानमा चाहिँ
ए अहिले यो जुन मन्दिर भएको ठाउँमा चाहिँ हाम्रो जुजु
जुजुले धन पनि भेटेको अरे।
अनम सिंहले आफै
अनम सिंहले। अनि उसलाई सपनामा दिएको, म बाघ भैरुङ हो, तपाईँले यस्तो यो मान भाउ गर्नु, म बाघ भैरुङ अनि टेगा भैरुङ सिंह भैरुङ हो म भनेको रे आफैले। अनि तिमी सपनामा अनि आफैले अनि तिमी कसैसँग कुरा नगरेर हात मुख धोएर एउटा बत्ती बाल्नु अनि यो खन्नु, खनेपछि ढोका भेट्छ अनि त्रिशूलहरू भेट्छ, उहिलेको भेटीहरू सबै भेट्छ, मलाई मान्नु भनेर हाम्रो आनम बाजुलाई सपनामा त्यस्तो दिएको रे।
सपनामा।
अनि धन पनि भेटाए रे, ढलवटेको रहेछ रे कसौडी एक कुरुवा चामल पाक्ने, अनि त्यहाँ पनि ढकनी पनि ढलवटीको, कसौडी पनि ढलवटेको भेटेको रे बाजुले।
ओहो
पछि अनि छोराहरूको पालामा नातिको पालामा चाहिँ त्यो कसौडी मकै भुटेको रे, अनि कसौडी सबै फुटेर अनि बेचिदिइसके।
आमामा
त्यो भाँडाहरू बोक्ने आउँदाखेरि पढाइ पतुरमा साटेछ कि
ओहो ल, अचम्मित कुरा यो चाहिँ। अब त्यहाँनिर मन्दिर हामी देखिरहेका छौँ। त्यो मन्दिर चाहिँ कसरी स्थापना भयो भन्दाखेरि हाम्रो जुजु बाजे अनम सिंहलाई चाहिँ राति सपनामा यस्तो यस्तो
सपनामा दिएको। बजार लाउनु, नाचगान गर्नु अनि बजार लाउनु भनेको रे।
गर्नु।
कति वर्ष बजार लाए रे। अनि त्यो बेलामा अनि मान्छे पिट्ने कुट्ने, अनि आफैले बजार लायो, आफैले बोका पूजा गरेर बजार लायो, मान्छेले मार्नु लाग्यो भनेर व्यापारी गैरतिर लुक्नु गएको रे बाजु, अनम बाजु त।
ए
त्यहाँदेखि बजार लाउनु छोडेको रे। अनि नाच लाउने, त्यहाँ पञ्चमी पूजा गर्ने गर्छ के।
ए ओहो ल दाजु है। ओ बाहिरबाट देख्दो रहेछ है। यहाँनिर चाहिँ कागती भइहाल्यो, अनि आँप पनि हुँदो रहेछ, अनि यता लिची, अनि अम्बा त झन् तपाईँले देखिसक्नु भएको छ बाबालाई। अनि कफी नि हुँदो रहेछ यतातिर। सो अब हामी अम्बा खाँदै यहाँबाट निस्किनु पर्ने हुन्छ। फाइनल ल छु होला। के से के राख्नु
Ai natin ba Vipassana tekon ka bra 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 di amjang bram
नाम सेभ तालमाले
jang
टक्क लाएर अब हामी यहाँबाट निस्किँदैछौँ।
लुगानी ब्रज है त ल आयो अनि हिँड्दै ल ल यहाँ अनि आइ त र ओजो तेल्लो मानसुङ जम हानाङ याङलो माइ।
아직 남들고 이제 그 하는 겸
हागा ताइगे।
ताले यार यार बेरो रे यार मुला।
तालानि
겸
हाँ।
मानिया।
तब तमुला ट्वाटन मान।
पारो छे तोड़ गया नि।
खरागरी मोबा के ब्रदर मान के बेंगो दोङ के बा बेङ बा गरे हाबजिम।
हजुर।
सिधे मान जा मोबा। हेन बटे को ताब्रङ आङ नि हता।
कि सब आलान तो नि।
सबा के मा सबा जी। खरागरी यार हाब जाते।
हाई।
प्रताल।
तोङ आदा लाइजु।
हला।
आमना आमना आमना
हमला बिहा हिबदी हाला तार हिबदी।
तुलन बोर्तो बोदी दो माइ।
ए डर लाग्यो त मलाई त।
केही पनि गरेन लाटा।
ए तपाईँ गोठालो।
गोठालो।
ओहो ल
म यहाँको बाजेको छोरा।
म
कि
यही हो।
यहीँको।
यो।
अहिले आलुहरू छ।
ल, यहाँ चाहिँ खरको छानो देख्न सक्नुहुन्छ है, टक्क लाएर मगर टोल हो यो चाहिँ। आमामा, आमा के गर्दै हुनुहुन्छ?
यहाँ धान सुकाएको बाउ।
ए घाम चर्को छ है आमा।
बाउलाई बाटो अप्ठ्यारो भयो, यहीँबाट बाटो नानी पानीमा डुबेर धानै कालो भयो।
ए हुन्छ। ए
अब काट्नुपर्ने नानी उताले पानी काटेर आयो कि अब काट्ने दुई चार खेल्दा काट्ने
ल ठिक छ। यता त त्यो लहरी कि के भन्छ त्यो हुँदो रहेछ है।
हो लारी हो नानी, लारी।
अँ लहरी आफै
के खान्छ नानी?
थुप्रै रहेछ। होइन भर्खरै खाना खाएर आएको, अब हामी जानुपर्छ।
बिहान आयो नानी।
होइन हिजो बेलुका आएको।
धान सुकाउनु भयो तपाईँ त?
धान सुहाउनु भयो नानी।
खरको छानो जस्ताको अनि यताको जीवनचर्या चाहिँ यस्तै छ, किनकि चारैतिर चाहिँ डाँडा काँडा नै भइहाल्यो, जङ्गल नै जङ्गल होइन। अनि हेर्नु न यो ठाउँमा चाहिँ सिन्धुरे बँसी होइन, टक्क लगाएर मगर गाउँ चाहिँ धेरै छ। सो योभन्दा अलि माथि पनि छ होइन, हेरौँ। वाउ भोकेटै रहेछ यहाँनिर चाहिँ। मेल छुट्टी आँपको मिल पनि यहाँ रहेछ है। वाह वाह आमा यस्तो कालो चढ्नुपर्छ कि हामी कुरै नगरौँ। अब पसिनाले अब कति भिज्ने हो। हेलो
हेलो।
आपै आम्ज्याङम राङ्गी
यसो ngai hari gom dibe.
तिदम कादी यन्जन गबम।
गाए बे आछ। त्यो बुसिङोला ज आएर किन्दो ngai।
आपै त्यही त बुसिङ्गोल हादोबो म
अनि ठिक त हुन्छ दाजुभाइलाई।
चु गलत जी गलत जी राङ्गम दाम दाम जोनका चाहिँ त हेत्र म अबै टुनोन टु
अनि तपाईँ कता अनि त्यो घम सोल्प त अब त
कान्छै अब मायाङ छ।
याङदा
याङ
कुवासे जा मी माइदोब कि तिर्खा लाग्नेलाई कुवा धाउनु पर्ने कि कुवा चाहिँ मुन्जी तिर्खा लाग्ने धाउनु पर्ने त यो
ठिक्क उल्टो भयो।
अनि
सिस्टम आधा बन हो।
आधाबको मा हो
सिस्टम आधा बन हो। हे सजिलोमा हेजेम आदन माले हैन।
आधा नि माले।
राङला जम्मन ना त आफ्नो ngose दुजी नाङ्गरला दिनगरी समय हैन।
अनि थेनन याङमी पुरान पुरान तजी मा वा याङमी याङनन तजी।
हजुर।
थे छारनन गोर ङिरो चुबालछे।
ए
थे छारसेन जज तजर बिहानन रो जिम्मेवार गिनमा एन्जन गिनमा एन्जन बागा बिसी पाङ्गे बिसैनन रान दाजुवा त दुश्मन लाब्रान ताबा चोखले आधाबा
आधा बान।
अप्ठ्यारो
अप्ठ्यारो चोरन लसीमा आधा मोबा ngam चुकी निबी निबामा आइन बा। एन बाहिर
रानी त त्यो नि आम्रा होला अनि
माथिलो माने
हो अनि
हराङ दिगला।
एकदम मजाले भर्खर अनि कान्जी अब।
ओ my God, बादरै गाइजहरू, वाह यार कतिवटा हो। आमामामामा। जसो तसो हामी यो भन्ज्याङ डाँडामा आइपुग्यौँ है। यहाँनिर चाहिँ चौतारा छ। ओ my God, पसिनै पसिना। हाहा। बेसी साइडमा चाहिँ सिन्दुरे एकदमै गर्मी ठाउँ, त्यही माथि अब उकालो चढ्दाखेरि त झनै सकसपूर्ण यात्राबाट चाहिँ आइपुग्न सफल भयो जसो तसो। अब घरतिर लाग्नुपर्ने हुन्छ। खैर फेरि पनि हामी अर्को अर्को एपिसोडतिर यहाँहरू समक्ष रमाइलो भिडियो लिएर उपस्थित हुने नै बाचा व्यक्त गर्न चाहन्छु। सो यो एपिसोडमा चाहिँ हामी यति मात्र गर्न सक्छौँ। भिडियोको अन्तिम चरणमा भिडियो हेरेर साथ दिनुभयो। Thanks for watching this video and don't forget to subscribe. अर्को नयाँ एपिसोडमा भेट्ने बाचाका साथ छुट्टिन चाहन्छौँ। Okay, bye bye.